नमस्कार, धेरै धेरै स्वागत अनि अभिवादन गर्न चाहन्छु यहाँहरूलाई म यो भिडियोको यो सेसनमा। आज हाम्रो छलफल भनेको बिल्डिङ अथवा रोड अथवा चाहिँ ब्रिज अथवा कुनै पनि जे होस् कन्स्ट्रक्सन वर्क्सको लागि प्रयोग हुने रेन्फोर्समेन्ट अथवा चाहिँ रिबारको हामी चाहिँ रेट एनालाइसिस कसरी गर्छौँ। जस्तो अब हामीले नर्म्सलाई त आधार लिन नै पर्ने हुन्छ। नर्म्सलाई आधार मानेर हामीले चाहिँ कसरी रेट एनालाइसिस गर्ने र प्रति केजी या प्रति क्विन्टल या प्रति चाहिँ मेट्रिक टनको यति पर्ने रहेछ भनेर चाहिँ कसरी चाहिँ रेट एनालाइसिस गर्ने भन्ने सम्बन्धमा चाहिँ आज हाम्रो छलफलको विषयवस्तु चाहिँ केन्द्रित रहनेछ। र हामी आज चाहिँ नि यसरी यो reinforcement cutting, bending and placing in appropriate place as shown in drawing अथवा ड्रइङमा देखाए अनुसारले चाहिँ रेन्फोर्समेन्ट चाहिँ बेन्ड गर्ने, मोड्ने, कटिङ गर्ने, त्यसै गरेर चाहिँ प्लेसमेन्ट पनि ड्रइङमा देखाए जस्तो तरिकाले चाहिँ प्लेसमेन्ट गर्ने र यो चाहिँ कमसेकम हौलेज डिस्टेन्स चाहिँ 30 मिटरसम्म भनेको चाहिँ ढुवानी भनेको 30 मिटर वरपरसम्म। जस्तो अब रेन्फोर्समेन्ट राखेको ठाउँबाट कटिङ बेन्डिङ गरेर चाहिँ यसलाई प्लेसिङ गर्नुपर्ने डिस्टेन्स अथवा चाहिँ पेरिफेरी भनेको विदिन चाहिँ 30 मिटरमा चाहिँ हामीले यो चाहिँ यो दर विश्लेषण गर्न खोज्दैछौँ। र दर विश्लेषणको लागि हामी 1 मेट्रिक टन डन्डीको क्वान्टिटीको चाहिँ एनालाइसिस गर्दैछौँ। भन्नुको अर्थ के हो भनेदेखि पहिला हामी के गर्छौँ भनेदेखि 1 मेट्रिक टनको रेन्फोर्समेन्टको हामी रेट एनालाइसिस गर्छौँ कति पर्न आउँछ भनेर। अनि 1 मेट्रिक टनको हामीले चाहिँ मूल्य चाहिँ एनालाइसिस अथवा विश्लेषण गरिसके पछाडि त्यसलाई चाहिँ हामीले 1000ले चाहिँ हामीले भाग गरेर त्यसलाई चाहिँ केजीमा निकाल्न सक्छौँ। त्यस्तै गरेर केजीमा निस्किसके पछाडि हामीले चाहिँ क्विन्टलमा कति पर्ने रहेछ अथवा चाहिँ प्रति क्विन्टल कति पर्ने रहेछ भन्ने हामीले चाहिँ क्विन्टलमा पनि 100 केजीको चाहिँ हिसाब गरेर अथवा 100ले चाहिँ त्यस पछाडि जस्तो 1 केजीको यति पर्यो भने 100 केजीको यति पर्ने रहेछ अथवा 1 क्विन्टलको यति पर्ने रहेछ भनेर हिसाब किताब निकाल्न सक्छौँ। र यस प्रकार चाहिँ हामीले यो मेट्रिक टनमा, क्विन्टलमा र केजीमा गरेर चाहिँ डन्डीको मूल्य कति पर्न आउँछ भन्ने कुरा एनालाइसिस गर्न सक्छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि डन्डीको मात्र चाहिँ मूल्यको हामीले विश्लेषण नगरिकन हामीले चाहिँ जस्तो यो श्रमिकहरूको पनि हामी चाहिँ नि एनालाइसिस गर्छौँ। यो फलामलाई चाहिँ नि अथवा रिबारलाई अथवा रेन्फोर्समेन्टलाई कटिङ गर्न, बेन्डिङ गर्न र प्लेसमेन्ट गर्नको लागि चाहिँ नि चाहिने जस्तो अब सिपालु ज्यामीहरू भनौँ न मिस्त्रीहरू, त्यस्तै ज्यामी जस्तो अब अनस्किल लेबर र स्किल र यसमा चाहिँ अनस्किल दुवै किसिमको चाहिँ बार बेन्डरहरूको चाहिँ काम हुन्छ, बार कटरहरूको चाहिँ काम हुन्छ। त्यो भएकोले गर्दाखेरि डन्डीको मूल्यका साथसाथै हाम्रो चाहिँ ह्युमन रिसोर्सेस अथवा चाहिँ त्यहाँ प्रयोग हुने सिपालु किसिमका चाहिँ मिस्त्रीहरू र ज्यामीहरूको समेत हामीले चाहिँ मूल्य निकाल्छौँ र यसरी चाहिँ मूल्य अथवा कस्ट चाहिँ अथवा रेट चाहिँ हामी एनालाइसिस गर्छौँ। र 1 मेट्रिक टनको लागि चाहिँ जे होस् यति चाहिँ नि लाग्ने रहेछ भनेर इन टोटलमा हामीले चाहिँ 1 मेट्रिक रेन्फोर्समेन्टको लागि चाहिँ लाग्ने मूल्य निकाल्छौँ। अब यसमा चाहिँ हाम्रो के हो भन्दाखेरि स्रोत साधन भनेको हाम्रो एक चाहिँ श्रमिक लाग्ने भयो, अहिले चर्चा गरे चाहिँ गरेर सिपालु र नसिपालु अथवा चाहिँ ज्यामी अथवा लेबर भनौँ दुई किसिमका। र त्यसमा चाहिँ निर्माण सामग्री भनेको हाम्रो एउटा डन्डी मेन चाहिँ टिएमटी रड लाग्ने भयो। र त्यस्तै गरेर चाहिँ यो रडहरूलाई चाहिँ हाम्रो जिआई तारले चाहिँ बाँध्न पर्ने हुन्छ अथवा यो चाहिँ बाइन्डिङ वायर, यो किसिमको चाहिँ बाइन्डिङ वायर र मेन रेन्फोर्समेन्ट अथवा रिबार चाहिँ टिएमटी रड लाग्ने हुन्छ। र आउनुहोस् हामी चाहिँ अब यो दर विश्लेषण गर्नपट्टि लागौँ।
हाम्रो चाहिँ रेन्फोर्समेन्टको अब एनालाइसिस निकाल्नको लागि हामीले एउटा चाहिँ निश्चित फर्मेट बनाउनु पर्ने हुन्छ। यो चाहिँ फर्मेटको बारेमा चर्चा गर्दै म यो सबै कुराहरू चाहिँ व्याख्या गर्न चाहन्छु यहाँहरूसँग। जस्तो सुरुमा चाहिँ हेडिङ यो हाम्रो रेट एनालाइसिस भइहाल्यो। त्यस पछाडि के कामको लागि त भनेर यहाँ इङ्ग्लिसमा लेखिएको छ। यसैको तल चाहिँ यहाँनिर नेपाली लेखिएको छ, यहाँनिर नेपालीमा लेखिएको छ। त्यसै गरी यहाँनिर चाहिँ डेट लेखिएको छ। अब यो cutting, bending and placing reinforcement in appropriate place as shown in drawing भनेको चाहिँ ड्रइङमा देखाए बमोजिमले चाहिँ डन्डी चाहिँ नि बङ्ग्याउने अथवा मोड्ने अनि कटिङ गर्ने अनि चाहिँ डन्डी चाहिँ नि प्लेसमेन्ट भनेको चाहिँ मिलाएर राख्नु। त्यहाँ चाहिँ जस्तो अब कति लेन्थमा, कति विथमा, कति जस्तो अब चेयर सेयर राखेर गर्ने हो। अब त्यहाँनिर चाहिँ जस्तो कभर ब्लकहरू राखेर कसरी प्लेस गर्नुपर्ने हुन्छ मिलाएर ड्रइङमा देखाए अनुसारले हामीले प्लेसिङ गर्नुपर्ने हुन्छ। र यो चाहिँ हलेज डिस्टेन्स भनेको 30 मिटर भनेको 30 मिटरको पेरिफेरीमा रेन्फोर्समेन्ट काट्ने, बङ्ग्याउने अनि त्यहाँबाट चाहिँ त्यो जहाँ चाहिँ अब डन्डी अब बिल्डिङको जुन कम्पोनेन्टमा राख्नुपर्ने हुन्छ त्यहाँ चाहिँ डन्डी लगेर चाहिँ प्लेसमेन्ट गरिदिने भनेको यो डिस्टेन्स चाहिँ 30 मिटरको एराउन्डमा चाहिँ हामी एनालाइसिस गर्छौँ। र अघि भने जस्तै taken 1 metric ton for rate analysis अथवा 1 मेट्रिक टन चाहिँ हामीले लिएको छौँ। अब यहाँ चाहिँ डेट चाहिँ सब राखिदिनु होला। अब नेपालीमा यहाँ यही कुरा लेखेको हो। आरसिसीको लागि फलामे डन्डी काट्ने, मोड्ने, नक्सा अनुसार ठाउँमा राखी बाँध्ने काम 30 मिटरको ढुवानीसहित र दर विश्लेषणको लागि 1 मेट्रिक टन लिएको। अब यो नेम अफ the project लेख्नु होला। यो चाहिँ जस्तो अब कुन प्रोजेक्टको लागि चाहिँ तयार गर्दै हुनुहुन्छ रेट एनालाइसिस, यो चाहिँ प्रोजेक्टको नाम लेख्नु होला। त्यस पछाडि लोकेसन चाहिँ कुन ठाउँमा छ यो अवस्थित, यसको चाहिँ लोकेसन यहाँनिर लेख्नु होला। अब सिरियल नम्बर, जस्तो सुरुमा म यो हेडिङको बारेमा चर्चा गर्छु, यो ग्रिन कलरमा भएको सिरियल नम्बर, त्यसपछि नर्म्सको आधार अनि स्रोत साधन, त्यस पछाडि तह किसिम, तह किसिम भनेको टाइप्स हो यो, स्रोत साधन भनेको रिसोर्सेस हो, सिरियल नम्बर भनेको चाहिँ हाम्रो यो एसएन भयो, नर्म्सको आधार भनेको चाहिँ कहाँबाट लिएको हो त्यो चाहिँ जस नर्म्स भनेको चाहिँ नेपाल सरकारले चाहिँ तयार गरेको निर्माण कार्य सम्बन्धीको चाहिँ एउटा रेट एनालाइसिस सम्बन्धीको चाहिँ नर्म्स अथवा चाहिँ कन्स्ट्रक्सन वर्क्सको नर्म्स भन्नु चाहिँ यसरी छ। यो चाहिँ यस यहाँहरूले गुगलबाट चाहिँ डाउनलोड गरेर पनि तान्न सक्नुहुन्छ, अथवा चाहिँ त्यस्तो केही तान्नलाई समस्या भयो भनेदेखि यहाँले मलाई जस इन्फर्म गर्नुहोला, म चाहिँ त्यसको चाहिँ लिङ्क यहाँलाई उपलब्ध गराइदिनेछु। जस मलाई कमेन्ट गर्नुहोला, यो चाहिँ हामीलाई यो चिज हामीलाई चाहियो भनेर म चाहिँ यहाँहरूलाई हेल्प गर्न तयार छँदैछु। अब यति भइसकेपछि ल आउनु सबै यसको चाहिँ केसरा चाहिँ छलफल गरौँ ल। सिरियल नम्बरमा मैले लेखेँ D9 भनेर। अब यो D9 मैले कहाँबाट लेखेँ त भन्दाखेरि D9 भनेको यो हाम्रो नेपाल सरकारले तयार गरेको चाहिँ हाम्रो दर विश्लेषणको फर्मेट। ल यस्तो किसिमको हुन्छ दर विश्लेषणको फर्मेट। यो चाहिँ जम्मा 1 पेजदेखि लिएर 60 पेजसम्मको चाहिँ पिडिएफ उसमा छ। र यहाँ हेर्नुभयो भने देख्नुहुन्छ भवन निर्माण सिभिल कार्यको दर रेट विश्लेषण सम्बन्धीको नर्म्स हो यो। भन्नाले जति पनि निर्माण कार्यहरूको चाहिँ हामीले दर रेट विश्लेषण गर्छौँ अथवा लागत अनुमान चाहिँ तयार गर्नुपर्ने हुन्छ, यही यो दर विश्लेषणको चाहिँ यो नर्म्समा चाहिँ दिएको डाटालाई चाहिँ फलोअप गर्दै चाहिँ हामीले यही डाटालाई चाहिँ लिएर आधार मानेर चाहिँ हामीले रेट एनालाइसिस पनि गर्ने, इस्टिमेट पनि बनाउने चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो एउटा चाहिँ सिभिल इन्जिनियरिङको क्षेत्रमा अथवा भनौँ चाहिँ निर्माण क्षेत्रको लागि चाहिँ यो एउटा एकदमै महत्त्वपूर्ण दस्तावेज हो, एकदमै चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट पनि हो। ल अब मैले चाहिँ के गरेँ त भन्दाखेरि यहाँनिर D9 लेखेको थिएँ सिरियल नम्बरमा। अब D9 यो मैले किन कसरी लेखेँ म त्यसको व्याख्या गर्दैछु। जस्तो सिरियल नम्बर भनेको यहाँ हुन्छ है, जस्तो D9 भनेपछि जस्तो ABCDEF गर्दै लगान्छ। त्यहाँ चाहिँ जस्तो ए आयो सुरुमा, जस्तो A1 थियो, A2 हुँदै हुँदै गएर यहाँनिर B, B1, B2, B3, B4, B5, B6, B7 हुँदै गयो। हाम्रो चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर चाहिँ D9 छ भने म D9 खोज्दै जान्छु। ल C1 आयो, C2 आयो, C3, C4, C5, C6 पनि आयो। अब म अलि फास्ट गरेर चाहिँ D9मा जान चाहन्छु। ल D3 आयो, D2 आयो, D3 आयो, अनि D4 आयो, D5 पनि, D6 आयो, D9। ल यो D9 भनेको चाहिँ यो के रहेछ भने सिरियल नम्बरलाई यो लिएको रहेछु मैले। यसमा चाहिँ कार्यको विवरणमा चाहिँ के भन्दो रहेछ भनेदेखि ठ्याक्कै त्यही भन्दो रहेछ। आरसिसीको लागि फलामे डन्डी काट्ने, मोड्ने, नक्सा अनुसार ठाउँमा राखी बाँध्ने, नक्सा अनुसार ठाउँमा राख्ने डन्डी बाँध्ने र 30 मिटरसम्म ढुवानी समेत भनेको रहेछ यहाँ। त्यसैले यो मैले चाहिँ सिरियल नम्बर यो D9 को यो कामका लागि भनेर D9 लिएँ। त्यस पछाडि चाहिँ यहाँनिर नर्म्सको आधारमा 7_5 जस्तो यहाँनिर देखिन्छ। नर्म्सको आधार चाहिँ 7_5 भनेको यो पनि यहीँनिर छ है। जस्तै D9 मा नर्म्सको आधार भन्ने सिरियल नम्बर पछाडि नर्म्सको आधारमा यो 75 भनेर लेखाएको छ, त्यसैले मैले 75 हो भनेर लेखेँ। 75 भनेको चाहिँ यो चाहिँ योभन्दा अगाडि अगाडि चाहिँ तयार भइसकेको चाहिँ यो नर्म्स चाहिँ जस विभिन्न समयमा परिमार्जन हुँदै हुँदै आउँदाखेरि चाहिँ जसले कुन चाहिँ उसलाई चाहिँ कोडलाई चाहिँ फलो गरेको छ त भन्दाखेरि यो 75 भन्ने हो। मैले त्यही चाहिँ 75 भनेर चाहिँ लेखिदिएँ नर्म्सको आधार भन्ने यहाँनिर। अनि त्यस पछाडि चाहिँ हाम्रो के आयो त भन्दाखेरि श्रमिक भन्नु भन्छ स्रोत साधनमा। अब यो रडलाई चाहिँ कटिङ, बेन्डिङ र चाहिँ एप्रोप्रिएट प्लेसमा चाहिँ प्लेसिङ गर्नको लागि, नक्सा बमोजिम गर्नको लागि त श्रमिक त चाहियो। अब यसमा चाहिँ तह किसिम भन्नेमा चाहिँ अब दुईवटा टाइपको चाहियो। एउटा चाहिँ नि सिपालु चाहियो, स्किल चाहियो, जस बार बेन्ड गर्न सक्ने, जो ड्रइङमा दिएअनुसार अथवा चाहिँ बार बेन्डिङ सेड्युल अनुसार चाहिँ जसलाई चाहिँ नापेर जसो काट्ने, बङ्ग्याउने आदि इत्यादि गर्ने त मिस्त्री चाहियो। र यो बेन्डिङ गर्दाखेरि चाहिँ यो के छ भने यो बेन्डिङ र कटिङ गर्दाखेरि यो बार बेन्डिङ सेड्युल चाहिँ एउटा प्रिपेयर गरेको हुन्छ र त्यो बार बेन्डिङ सेड्युल अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ, यो काट्न लाउनु पर्ने हुन्छ र त्यही हिसाबले चाहिँ मिस्त्रीहरूले पनि काट्छन् र त्यो बार सेपहरू पनि बार बेन्डिङ सेड्युलमा दिएको हुन्छ। र मैले पनि चाहिँ बार बेन्डिङ सेड्युल सम्बन्धीको चाहिँ भिडियोहरू बनाएको छु, यहाँले चाहिँ ती भिडियोहरू पनि हेर्नुहोस् भन्ने चाहिँ म चाहन्छु। त्यसमा चाहिँ फुटिङको बार बेन्डिङ छ, त्यस्तै गरेर चाहिँ कोलमको बार बेन्डिङ छ, त्यसै गरेर स्टिरपहरूको चाहिँ बार बेन्डिङ छ होइन। त्यो बार बेन्डिङ हेर्नु भने यहाँले त्यो जस रेन्फोर्समेन्टको बार बेन्डिङ कसरी बनाउने भन्ने सम्बन्धमा पनि जान्नुहुन्छ। साइज चाहिँ र चाहिँ त्यो सेप र साइजको ड्रइङ कसरी गर्ने र चाहिँ मिस्त्रीहरूलाई चाहिँ काट्न दिने भन्ने खालको पनि त्यहाँनिर सबै मैले चाहिँ यस कोलमको, फुटिङको अनि त्यस पछाडि चाहिँ स्टिरपको पनि मैले सेपहरू पनि बनाएर दिएको छु। एकचोटि ती भिडियोहरू गएर चाहिँ हेर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। बार बेन्डिङ सेड्युल अफ चाहिँ कोलम, स्टिरप र फुटिङ भन्ने चाहिँ तिनवटा शीर्षकमा गरेको छु, हेर्नुहोला। ल यहाँ चाहिँ सिपालु कतिजना चाहियो त परिमाण भन्दाखेरि यहाँ 12 भनेर ल्याएको छ, 12 भनेको छ। अब यो मैले 12 परिमाणमा यहाँनिर कहाँबाट ल्याएँ त भन्दाखेरि यही नम्सलाई म फेरि देखाउँछु। ल T9 मा हामी थियौँ, सिपालुमा यहाँ सङ्ख्या 12 दिएको छ, त्यसैले मैले चाहिँ यही 12 अथवा चाहिँ 12 ल्याएको हुँ। ल त्यसपछि एकाइ भनेको चाहिँ जवान अथवा चाहिँ नम्बर भन्न आइहाल्यो। र दर प्रति एकाइ भनेको चाहिँ यो चाहिँ के छ भनेदेखि प्रत्येक जिल्लाको लागि चाहिँ र प्रत्येक आर्थिक वर्षको लागि हरेक जिल्लामा चाहिँ एउटा चाहिँ यो निर्माण कार्यको चाहिँ दर रेट निर्धारण सम्बन्धीको चाहिँ एउटा समिति तयार हुन्छ र त्यो समितिले चाहिँ अथवा भनौँ भने त्यो दर रेट निर्धारण समितिले चाहिँ के गर्छ भन्दाखेरि प्रत्येक आर्थिक वर्षका लागि यो निर्माण कार्यको चाहिँ दर रेट चाहिँ तय गर्ने गर्दछ। र त्यो तय गर्ने क्रममा के हुन्छ भनेदेखि जस्तो अब इन्जिनियर, सब इन्जिनियर, त्यसै गरेर चाहिँ इलेक्ट्रिसियन, त्यसै गरेर चाहिँ प्लम्बर, त्यसै गरेर चाहिँ एक्सकाभेटर चाहिँ अपरेटरहरू, यो चाहिँ जो ड्राइभरहरू आदि इत्यादि जति पनि जस काम गर्ने जस वर्करहरू छन् उनीहरूको पनि चाहिँ रेट चाहिँ तोकिदिएको हुन्छ। जस्तो चाहिँ मैले यहाँ रेफरेन्स लिएको छु, यो चाहिँ अब कुनै एउटा चाहिँ जिल्लाको मैले चाहिँ रेफरेन्स लिएको छु। त्यहाँनिर चाहिँ के छ भने जस्तो सिरियल नम्बर 1 यो श्रमिकहरूको विवरणमा अध्यक्ष श्रमिक ज्यामीको चाहिँ रेट के छ भने जस्तो यो 2076-77 चाहिँ 810 र 77-78 चाहिँ 890 अनि यो आर्थिक वर्ष 2078-79 चाहिँ 890 रहेछ है। त्यो भएकोले चाहिँ मैले अध्यक्ष अथवा चाहिँ श्रमिक अथवा ज्यामीको रेट चाहिँ यो 2078-79 को चाहिँ 890 रेट चाहिँ मैले लिनुपर्ने हुन्छ।
सरी 890 चाहिँ मैले यहाँनिर ज्यामीको लागि लिएको छु। ल यसमा चाहिँ यो 890 यहाँनिर ज्यामीको लागि छ। अब सिपालुको लागि चाहिँ के छ भनेदेखि सिपालुको लागि एकचोटि हेरौँ। ल दक्ष, डकर्मी, सिकर्मी, नकर्मी, चित्रकार, वज्रकर्मी, प्लम्बर, ढुङ्गा र काठबुट्टा, काठको साधारण मूर्तिकार, चित्रकार, आर्टिस्ट आदिको चाहिँ 1200 भनेर भनेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ म यहाँ सिपालुमा चाहिँ 1200मा गएँ। यो चाहिँ के हो भन्दाखेरि कुनै जिल्लाको चाहिँ जो सब त्यो श्रमिकहरूको चाहिँ ज्याला दर निर्धारण गरेको दर रेट समितिले चाहिँ निर्धारण गरेको दर रेटलाई चाहिँ रिफरेन्स लिएर म गर्दैछु। यहाँ चाहिँ के छ भन्दाखेरि यो अब मैले चाहिँ यो 2078-79 को चाहिँ रेटलाई चाहिँ रिफरेन्स लिँदाखेरि के पाउँछु भन्दाखेरि ज्यामीको लागि 890 रहेछ अनि यो मिस्त्रीको लागि चाहिँ 1200 रहेछ भनेर भन्न चाहिँ त्यही भएर मैले ज्यामीको लागि 890 र मिस्त्रीको लागि 1200 ल्याएको हो। यहाँ 1200 चाहिँ सिपालुको लागि छ, त्यस्तै गरेर ज्यामीको लागि चाहिँ मैले 890 ल्याएको छु। अब यो सुरुको सिपालु यो 12 कहाँबाट आयो भन्दाखेरि हामीले यो कुरा गरिहाल्यो। यो 12 जस्तो यो नम्सबाट आएको हो सिपालु भनेर, सिपालु पनि 12 जना छ, ज्यामी पनि 12 जना छ। 12 12 जना चाहिँ नि स्किल पनि 12 जना, अनस्किल पनि 12 जना भन्नुको मतलब 1 मेट्रिक टनको चाहिँ रेन्फोर्समेन्ट कटिङ बेन्डिङ प्लेसिङ गर्नको लागि चाहिँ 12 12 जनाले चाहिँ 12 12 जम्मा 24 जनाले चाहिँ काम सिद्ध्याउने रहेछन् भन्ने हिसाबले चाहिँ यो डाटा दिएको हो। र सिपालुको लागि चाहिँ 1200 भन्ने डाटा यहाँ मैले देखाउँदैछु। ए दक्ष कर्मी, डकर्मी, सिकर्मी यसको लागि चाहिँ 1200 रुपियाँ छ है यहाँ, र अदक्षको लागि चाहिँ 890 छ, त्यसैले मैले 890 चाहिँ ल्याएको। र यो 12 हाम्रो 900वटा आएको डाटा भइहाल्यो सिपालुको लागि यो 12। अनि यतातिर दर प्रति एकाइ 1200 यो भइहाल्यो। 1200 भनेको चाहिँ नि यो हाम्रो चाहिँ नि यहाँनिर यो 1200 भइहाल्यो। यो चाहिँ जिल्ला दर रेटबाट चाहिँ आयो, यो दक्ष डकर्मी सिकर्मी भनेर यो 1200 आयो। अनि त्यस पछाडि चाहिँ यहाँ के गरियो भने यो रकम भनेको चाहिँ हाम्रो चाहिँ यो 12 र यो 1200लाई मल्टिप्लाई गरियो। म एकचोटि गरेर देखाउन चाहन्छु। इक्वल टु यो 12 इन्टु यो 1200 हो। ल मैले इन्टर गर्ने र त्यति आयो। अनि त्यस्तै गरेर ज्यामीमा पनि हाम्रो 12 जना छ यहाँ 900 दिएको छ नि। ल ज्यामीमा पनि सङ्ख्या चाहिँ यो D975 को आरसिसीको लागि फलामे डन्डी काट्ने मोड्ने नक्सा अनुसार ठाउँमा राख्ने डन्डी बाँधेर 30 मिटरसम्म ढुवानी समेत भनेको यो चाहिँ यो पनि 12 छ, त्यसैले चाहिँ 12 लियो। अनि रेट चाहिँ 890 छ, जिल्ला दर रेटले चाहिँ निर्धारण गरेको रेट अनुसार। कहाँ छ त भन्दाखेरि 890 छ अध्यक्ष भनेर छ। अब यो अब रकम भनेको चाहिँ यो हाम्रो परिमाण 12 र यो रेट चाहिँ मल्टिप्लाई गरेर आएको हो। यसलाई म एकचोटि यहाँ गर्न चाहन्छु। इक्वल टु यो 12 अनि इन्टु 890 गरेर इन्टर गर्दाखेरि त्यति आयो। अब यो 25,000 भनेको चाहिँ के भने यो दुईटालाई चाहिँ जोडेर चाहिँ आएको हो। यो चाहिँ यहाँनिर सम एच चाहिँ 293 प्लस एच चाहिँ 294 भनेर भनेको छ। जस यसलाई चाहिँ नि यहाँले यसरी पनि गर्न सक्नुहुन्छ। ल ल यो चाहिँ त्यति भयो। अब यसमा चाहिँ के गरियो भने यो भएकोमा अब हामीले श्रमिकको त सिधै सक्यौँ मूल्य निकालेर, यो र यो आयो, यो र यो दुईटालाई जोडेर यति भयो। अनि त्यसपछि अब निर्माण सामग्रीपट्टि अब यो डन्डी टिएमटी रड 1.05 भन्नु भनेको छ। 1.05 हामीले कहाँबाट ल्याउँ त भन्दाखेरि यो 1.05 भनेको नम्सको यो D9 को 75 को यो आरसिसीको लागि फलामे डन्डी काट्ने मोड्ने नक्सा अनुसार ठाउँमा राख्ने डन्डी बाँधेर 30 मिटरसम्म ढुवानी भनेको यहाँ चाहिँ यो मेट्रिक टन एस एमएस डन्डी 1.05 भनेर भनेको छ। त्यसैले हामीले चाहिँ के गर्यौँ भने 1.05 भनेर भन्यो, 1.05 यहाँनिर राख्यौँ। अब यसको चाहिँ यहाँनिर के गरेको छ भने यो 88,930 रुपियाँ चाहिँ दर प्रति एकाइ भनेर चाहिँ लिएको छ। अब यो कसरी लियो यो चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिएर हेरौँ है। ल हामी हेरौँ यहाँनिर निर्माण सामग्रीको पनि दर रेट छ हामीसँग यहाँ। ल निर्माण सामग्रीको चाहिँ दर रेटमा चाहिँ फलामको डन्डीहरूमा हेर्नु होला, यहाँनिर एकाइ यहाँनिर यसरी दिएको छ। यो चाहिँ मूल्य अभिवृद्धि कर भ्याट बाहेकको रु यति हो भनेर दिएको छ होइन। यो चाहिँ 76-77 आर्थिक वर्षको अनि 77-78 आर्थिक वर्षको अनि 2078-79 आर्थिक वर्षको दिएको छ। अब यो चाहिँ भनेको मूल्य अभिवृद्धि कर अथवा चाहिँ भ्याट बाहेकको दिएको हो। र यसमा चाहिँ के छ भने विभिन्न साइजको चाहिँ टिएमटी बारहरू भनेर चाहिँ 8 mm डाया भनेर चाहिँ यहाँनिर 8 mm को, 10 देखि 12 mm डायाको, 25 देखि 28 mm डायाको, त्यसै गरेर 32 mm डायाको भनेर चाहिँ यहाँ चाहिँ विभिन्न रेटहरू चाहिँ दिएको छ। यो विभिन्न आर्थिक वर्षको चाहिँ रेट दिए मध्ये म चाहिँ के गर्छु 2078-79 को चाहिँ यो एनालाइसिस गरिरहेको छु। त्यो भएकोले गर्दा म के लिन्छु भने यहाँ भए मध्येको यो 8 mm डायाको रेट 78 रुपियाँ 70 पैसा रहेछ, यहाँ 78 रुपियाँ 75 पैसा रहेछ। म यो सुरुकै लिन्छु 78 रुपियाँ 70 पैसा। यो भनेको मूल्य अभिवृद्धि कर अथवा भ्याट बाहेकको मूल्य हो। तर बजारमा चाहिँ हामीले किन्न जाँदाखेरि त भ्याट नतिरिकन त यो त प्राप्त त हुँदैन। त्यो भएकोले गर्दा 78 रुपियाँ 70 पैसामा म के गर्छु भन्दाखेरि ल 78 रुपियाँ 70 पैसामा म 13% चाहिँ जोड्छु। यो अब 13% चाहिँ मैले कसरी जोडेँ भन्दाखेरि यो यसो बराबर गरेँ, 78 रुपियाँ 70 पैसा त्यहाँको रेट लिएँ इन्टु अनि 13% अथवा 0.13 मल्टिप्लिकेसन गरेँ, इन्टर गरेँ। त्यसो भए 10 रुपियाँ 23 पैसा आयो। र यो चाहिँ मैले यो भनेको इक्वल टु यो प्लस चाहिँ यो गरेर चाहिँ इन्टर गर्दाखेरि जम्मा 88.931 आयो। अब यो 88.931 भनेको चाहिँ हाम्रो के हो भनेदेखि यो 13% भ्याट सहितको मूल्य हो। यो 78 रुपियाँ 70 पैसा भनेको चाहिँ यो मूल्य अभिवृद्धि कर बाहेक भन्नु थियो यहाँनिर। सरी, 78 रुपियाँ 70 पैसा यो चाहिँ के हो भने सबै यो मूल्य अभिवृद्धि कर बाहेक भ्याट बाहेकको रकम हो यो भनेर भनेको छ। त्यसैले चाहिँ भ्याट हामीले दिनै पर्ने हुन्छ र बजारमा भ्याट नतिरिकन त सामान ल्याउन गाह्रो पनि हुन्छ। त्यो भएकोले गर्दा मैले 78 रुपियाँ 70 पैसा जुन यहाँनिर चाहिँ यो हाम्रो चाहिँ यो मूल्य छ, यो 78 रुपियाँ 70 पैसालाई मैले के गरिदिएँ भने 13% जोडेर पहिले मैले जम्मा 88.93 गरेँ। भन्नाले मूल्य अभिवृद्धि करदेखि बाहेकको यो 78 रुपियाँ 70 पैसा भयो। त्यसको यहाँ छ यो चाहिँ नि 78 रुपियाँ 70 पैसा मूल्य अभिवृद्धि करदेखि बाहेकको रेट हो। यसमा चाहिँ मैले के गरिदिएँ भन्दाखेरि 13% चाहिँ यहाँ थपिदिएँ। यो मल्टिप्लिकेसन 0.13 गर्दाखेरि यति आयो। अनि यसमा चाहिँ 78 रुपियाँ 70 पैसा र 10 रुपियाँ 23 पैसा जोडिँदाखेरि यति 88.931 भयो। अब यो 88.931 भनेको त हाम्रो के हो भने यो 1 केजीको लागि हो। अब यो 1 केजीको लागि हो, हामी त फेरि यहाँ 1.05 त हामीले मेट्रिक टनको लागि लिँदैछौँ। भनिसके पछाडि 1 केजीलाई चाहिँ 88 रुपियाँ 93 पैसा पर्छ भने हाम्रो 1 मेट्रिक टन अथवा चाहिँ नि 1000 केजीलाई कति पर्छ त भन्दाखेरि इक्वल टु यो इन्टु 1000 गर्दाखेरि हाम्रो कति आयो 88,931। ल 88.931 यति आयो। यसमा चाहिँ नि यसलाई मैले 88.93 को रूपमा मात्रै लिन्छु। यसलाई इक्वल टु 88.93 इन्टु 1000 गर्दाखेरि ल 88,930 आउने रहेछ। त्यही 88,930 चाहिँ मैले यहाँ लेखा हो। यहाँनिर चाहिँ क्लिक गर्नुभयो भनेदेखि यहाँ गएर क्लिक गर्नुभयो भने यहाँ माथि हेर्नुभयो भने 88.93 जुन यहाँ आएको डाटा छ यसलाई चाहिँ 1000 गुणा गरेर 1 मेट्रिक टन अथवा चाहिँ 1000 केजीको लागि भनेर चाहिँ यो रेट बनाइएको हो। त्यसैले गर्दाखेरि यो 18,000 सरी यो चाहिँ 88,930 रुपियाँ हुन आयो। अब यहाँ भनेको यो के गरियो भने यो 1 मेट्रिक टनलाई चाहिँ 88,930 ले गुणा गरियो, त्यही भएर यो यति हुन आयो। यसमा चाहिँ इक्वल टु गरौँ 1.05 मेट्रिक टन इन्टु यो आयो। ल त्यति चाहिँ नि हुन आएर 93,376 रुपियाँ 50 पैसा हुन आयो। अनि अब के छ भने जीआई बाँध्ने तार हाम्रो 10 भन्ने परिमाणमा लेखियो। अब यो जीआई बाँध्ने तार अथवा बाइन्डिङ वायर चाहिँ 10 कहाँबाट ल्याइयो त भन्दाखेरि यो पनि चाहिँ नि हाम्रो नर्म्समा हुन्छ। ल D9 को लागि हामी गर्दैछौँ। यहाँनिर चाहिँ के छ भने बाँध्ने तार चाहिँ केजी भनेको 10 केजी चाहिन्छ। यो चाहिँ 1 मेट्रिक टनको चाहिँ हामीले रिइन्फोर्समेन्टको चाहिँ काम गर्नको लागि 10 केजी चाहिँ बाइन्डिङ वायर चाहिन्छ भनेर चाहिँ यहाँनिर नर्म्सले दिएको डाटा छ। हामीले चाहिँ नर्म्सले दिएको डाटाभन्दा अलिकति पनि दायाँ बायाँ गर्न चाहिँ सकिने स्थिति हुँदैन। त्यो भएकोले गर्दा यो डाटा चाहिँ ट्याक्कै एक्ज्याक्टली लिनुपर्ने हुन्छ। त्यसैले हामीले बाइन्डिङ वायरमा चाहिँ के गर्यौँ, बाँध्ने तार भनेको चाहिँ 10 केजी भनेर चाहिँ लियौँ यहाँनिर। ल यहाँ चाहिँ 10 अनि जीआई बाँध्ने तार अथवा बाइन्डिङ तार 10 केजी भएको युनिट। अब 102.83 भनेर चाहिँ यहाँनिर ल्याएको छ। अब यो प्रति केजीको 102.83 कसरी भयो त भन्दाखेरि म चाहिँ जीआई बाँध्ने तारको यहाँनिर चाहिँ रेट देखाउँछु। ल यसमा हेर्नुहोस् भने यो घर नम्बर 13 को यो घर नम्बरमा हेर्नुभयो भनेदेखि बाइन्डिङ वायर डन्डी बाँध्ने तार भनेको छ। यसको रेट भनेको हाम्रो यो चाहिँ 78-79 चाहिँ नि आर्थिक वर्षमा दिएको छ 91 रुपियाँ। अब यो भनेको मूल्य अभिवृद्धि कर अथवा चाहिँ भ्याट बाहेकको मूल्य हो। अब यसरी चाहिँ भ्याट नतिरिकन त हामीले त फेरि खरिद गर्न सक्दैनौँ। त्यो भएकोले मैले चाहिँ यसमा पनि भ्याट जोड्छु। त्यसैले 91 बाइन्डिङ वायर डन्डी बाँध्ने तारको 91 रुपियाँ चाहिँ मूल्य अभिवृद्धि बाहेकको रेट भयो, यो 91 भयो। यसमा चाहिँ म भ्याट तिर्छु चाहिँ नि 13%। त्यसैले गर्दाखेरि यसलाई चाहिँ मैले यो 91लाई यहाँ इक्वल टु राखेर 91 इन्टु 0.13 गरेँ। त्यसले गर्दा 11.83 आयो। अनि 91 र चाहिँ 11.83लाई मैले जोडिदिएँ। त्यसो गर्दाखेरि 102 रुपियाँ 83 पैसा आयो। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ चाहिँ 102 रुपियाँ 83 पैसा भनेर लेखेँ। र यसमा एकचोटि फेरि हेरौँ, बाइन्डिङ तारको चाहिँ नि बाँध्ने तारको चाहिँ मूल्य अभिवृद्धि करदेखि बाहेकको चाहिँ नि रेट भनेको 91 रुपियाँ। अब यसमा चाहिँ मूल्य अभिवृद्धि कर चाहिँ 13% तिर्दाखेरि यो चाहिँ 13% जोड्दाखेरि 11.83 आयो। यहाँ मैले चाहिँ यसलाई 91लाई 0.13ले मल्टिप्लिकेसन गराएको छु। त्यसो गर्दाखेरि 11.83 आयो। अनि यसमा चाहिँ 91मा 11.83 जोड्दाखेरि 102.83 भयो। त्यही 102.83 चाहिँ मैले यहाँनिर लेखेको हुँ। र यहाँनिर चाहिँ नि यो 10 र यो 102.83लाई चाहिँ नि मल्टिप्लिकेसन गर्दाखेरि त्यति आउँछ। एकचोटि म गरेर हेर्न चाहन्छु, 10 इन्टु 102.83 भयो। ल यति आयो। अब यहाँ हामीले के गरेछौँ भन्दाखेरि यो लास्ट यो कोलममा चाहिँ नि प्रत्यक्ष स्रोत साधनको जम्मा भनेको यो सिपालुको टोटल रकम र यो ज्यामीको जुन टोटल रकम चाहिँ नि यहाँ छ, यो दुईटालाई जोडेर चाहिँ यहाँनिर लेखियो 25,080 भयो। त्यस पछाडि डन्डीको यो एमाउन्ट र यो एमाउन्टलाई चाहिँ मिलाएर यहाँ 93 र 93,376 र 10,028, 1028 चाहिँ यहाँ भयो। यो 94,404 रुपियाँ 80 पैसा भयो। अनि यो दुइटालाई चाहिँ हामीले जोड्यौँ। यो दुइटालाई जोड्दाखेरि हाम्रो के भने 1 लाख, यो चाहिँ सरी एकै दाइँ सैकडा हजार दस हजार लाख, 1,19,484 रुपियाँ 80 पैसा आयो। अब आयो चाहिँ 15% चाहिँ ठेकेदारको ओभरहेड भनेको चाहिँ यो चाहिँ ठेकेदारको चाहिँ नाफा हो। यो भनौँ न 15% is contractor profit. अब यो कन्ट्र्याक्टरको ओभरहेड जोड्दाखेरि चाहिँ हाम्रो यो यसको चाहिँ नि यति हुन आयो र यसको चाहिँ यति हुन आइसके पछाडि हामीले चाहिँ के गर्छौँ भने यो यति यो 15% आएकोलाई चाहिँ यो यतिमा प्लस गरिदिन्छौँ यहाँनिर, र चाहिँ यहाँनिर प्लस गर्दाखेरि जम्मा 1,37,407 रुपियाँ 52 पैसा आयो। यो भनेको 1 मेट्रिक टनको लागि चाहिँ आयो। अब हाम्रो चाहिँ 1 मेट्रिक टनको लागि आयो भनेको 1000 केजीको लागि यति आयो। त्यसले गर्दाखेरि चाहिँ नि 1 केजीको लागि चाहिँ कति पर्न आयो त भन्दाखेरि 1 यति डिभाइड बाई 1000 गर्नु पर्यो। ल 137 रुपियाँ 41 पैसा चाहिँ पर केजी चाहिँ नि पर्न आउने हो। रेन्फोर्समेन्ट भनेको हाम्रो चाहिँ यो भनेको रेन्फोर्समेन्टको मात्रै दाम होइन, यो चाहिँ के हो भने यो स्किल र अनस्किल दुइटै मिस्त्री चाहिँ प्रयोग गरेर जो चाहिँ डन्डी चाहिँ कटिङ गर्ने, बेन्डिङ गर्ने, त्यसलाई चाहिँ एप्रोप्रिएट चाहिँ प्लेसमा चाहिँ बाँध्ने आदि इत्यादि काम सहित चाहिँ रडको प्लस श्रमिकहरूको चाहिँ सिपालु र ज्यामीको सबैको चाहिँ कस्ट जोड्दाखेरि 1 मेट्रिक टनको लागि चाहिँ यति पर्ने हो, 1 केजीको लागि चाहिँ 137 रुपियाँ 41 पर केजी पर्ने हो। अब यति हुँदाखेरि 1 केजीको चाहिँ यो निस्किसके पछाडि हामीले क्विन्टलमा कति हुन्छ त्यो पनि निकाल्न सकिहाल्छ। क्विन्टलको लागि चाहिँ हामीले क्विन्टलमा चाहिँ 100 केजी हुन्छ, 1 क्विन्टलमा कति पर्न आउने भयो भन्दाखेरि यसलाई इन्टु चाहिँ हामीले 100 केजीले गुणा गरिदियो भने यो क्विन्टलमा हुन्छ। भनेपछि 1 क्विन्टलको चाहिँ 13,740 रुपियाँ 75 पैसा पर्ने भयो पर चाहिँ क्विन्टल भयो। यति 13,740.75 हुने भयो हैन। पर केजी चाहिँ 137 रुपियाँ 41 चाहिँ पर केजी हुने भयो। हाम्रो 1 मेट्रिक टनको त यहाँ छँदैछ चाहिँ 1,37,407 रुपियाँ 52 पैसा चाहिँ यो चाहिँ नि मेट्रिक टन भनौँ न, यो 1 चाहिँ नि मेट्रिक टनको लागि चाहिँ त्यति पर्ने भयो, 1 केजीको लागि चाहिँ यति पर्ने भयो 137 रुपियाँ 41 पैसा, र 1 क्विन्टलको लागि चाहिँ 13,740 रुपियाँ 75 पैसा पर्ने भयो। र यसरी चाहिँ आज हामीले यो के गर्यौँ भन्दाखेरि रेन्फोर्समेन्ट चाहिँ कटिङ गर्ने, बेन्डिङ गर्ने र नक्सा अनुसार चाहिँ प्लेसिङ गर्ने कामको चाहिँ दर रेट विश्लेषण गऱ्यौँ अथवा चाहिँ रेट एनालाइसिस गऱ्यौँ। र रेट एनालाइसिस गरेर चाहिँ यसरी हामीले चाहिँ यो कटिङ बेन्डिङ प्लेसिङ गर्न लाग्ने सिपालु मिस्त्री तथा चाहिँ हेल्परहरू तथा चाहिँ रडको चाहिँ सम्पूर्ण चाहिँ डिटेल निकालेर त्यसको चाहिँ मूल्य निर्धारण गरियो। जस अन्तर्गत चाहिँ यति यति चाहिँ पर्न आयो 137 रुपियाँ 41 पैसा पर केजी पर्यो, 13,740 रुपियाँ 75 पैसा पर क्विन्टल पर्यो र पर मेट्रिक टन चाहिँ अथवा 1000 केजीको चाहिँ 1,37,407 रुपियाँ 52 पैसा पर्न आयो। हस् त ल, अब चाहिँ मैले चाहिँ यो अब व्याख्या गरेँ। अब यस सम्बन्धी चाहिँ नि यहाँहरूको चाहिँ कुनै कमेन्ट छ अथवा केही चाहिँ भन्नु छ अथवा चाहिँ गुनासोहरू केही छ भनेदेखि अथवा केही कन्फ्युजन छ बुझ्नु भएको छैन भनेदेखि यहाँहरूले चाहिँ मलाई चाहिँ कमेन्ट गर्नुहोला। र यो भिडियोलाई चाहिँ मन परेको छ भनेदेखि लाइक, सेयर र सब्सक्राइब गर्दै चाहिँ नि बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। हवस् त, यो आजको भिडियो चाहिँ नि अलिक लामो लामै हुन खोज्दैछ, त्यसैले गर्दाखेरि म अहिलेलाई चाहिँ यहाँहरूसँग बिदा माग्न चाहन्छु। हवस् त bye, we shall meet in next video. हामी चाहिँ अर्को भिडियोमा चाहिँ पक्कै पनि भेटघाट गर्ने नै छौँ। ल, have a nice time.